परमेश्वरको भवनमा आउनु पाउनु र परमेश्वरका मानिसहरूलाई भेट्न पाउनु एकदमै खुसीको कुरा हो।
And we are reminded in the book of Hebrews that when we come here to worship, we enter into the very presence of God.
अनि हिब्रूको पुस्तकले भन्छ कि जब जब हामी परमेश्वरको भवनमा आउँछौँ, परमेश्वरको उपस्थितिमा आउँछौँ।
It says in the book of Hebrews, you haven't come to Mount Sinai, which was full of death and destruction. You've come to Mount Zion, the city of God.
अनि हिब्रूको लेखकले भन्छ हामी चाहिँ सिनै पर्वतमा, मोशाको समयको सिनै पर्वतमा आएका छैनौँ, हामी चाहिँ परमेश्वरको उपस्थितिमा यरूशलेममा आएका छौँ।
And so when we come here this morning, we are entering into the presence of God, even though we can't see Him or feel Him. Christ is there, the angels surround us, and we are here to worship.
अनि परमेश्वरलाई हामी देख्न सक्दैनौँ, येशू ख्रीष्टलाई हामी देख्न सक्दैनौँ, तर यो परमेश्वरको उपस्थिति हो जहाँ अनगिन्ती स्वर्गदूतहरूले हामी घेरिएका छौँ। त्यही भएर यो एकदमै आश्चर्यको कुरा हो।
Now, I mentioned Mount Sinai and the readings you have completed already. One of them was about Moses at Mount Sinai.
अनि हामीले अघि पढ्यौँ कि कसरी इजरायलीहरू र मोशा चाहिँ सिनै पर्वतमा थियो।
And I want to start with that particular section because it's a section in which Moses and Israel are going through great trouble.
अनि त्यो विशेष खण्डमा चाहिँ हामी देख्छौँ कि मोशा र इजरायलीहरू चाहिँ एउटा ठुलो समस्यामा अल्झेका थिए।
Because of sin, because of difficulty, Moses and Israel are under the judgment of God.
अनि पाप अधर्मले गर्दाखेरि मोशा र इजरायलीहरू चाहिँ परमेश्वरको न्यायको मातहतमा आएको थियो।
And so Moses does the only thing we can do when we are wrestling with God. We come to Him and ask Him to show us His glory.
अनि परमेश्वरलाई रिस उठाउने काम गरेपछि हामीले एउटै मात्र काम गर्न सक्छौँ जुन मोशाले गर्छौँ, उहाँको कृपा र अनुग्रहको निम्ति भिख माग्नु।
And so I say if you're having difficulties, if there are struggles, if there are hardships, go to God and ask Him, show me your glory.
अनि जब हामी कठिनाइ, जब हामी पीडा समस्या भएर जान्छौँ, तब हामीलाई परमेश्वरको महिमा हेर्ने उत्कट इच्छा हुन्छ, किनभने त्यो महिमा हेर्नु नै हाम्रो उपचार हो।
This is what Moses did. He comes to God and he says, then Moses said, now show me your glory. And the Lord said, I will cause all my goodness to pass in front of you.
अनि ठ्याक्कै त्यही भएको छ, इजरायलीहरू दुःख कष्टबाट भएर जाँदाखेरि मोशाले यसरी भनेका छन्, प्रभु मलाई अब तपाईँको महिमा हेर्न दिनुहोस्, तपाईँको महिमा नै मेरो ओखती हो, तपाईँको महिमा नै मेरो चङ्गाई हो। र परमेश्वरले के भन्नुभयो, म मेरो असलपन भलाइ तिमीबाट भएर जानेछु।
And so Moses was upheld in the difficulties and in the troubles of leading the children of Israel. Moses was upheld as he saw God's glory.
अनि मोशालाई त्यो अवस्थाबाट परमेश्वरले सम्हाल्नु भएको थियो। यो अवस्थामा भएर जाँदाखेरि, यो दुःख र विद्रोहको अवस्थामा भएर जाँदाखेरि परमेश्वरलाई सम्हाल्ने एउटै, मोशालाई सम्हाल्ने एउटै मात्र भनेको परमेश्वरको महिमा थियो।
Now the second reading we had was from the Lord Jesus Christ being transfigured in glory.
अनि हामीले अर्को पढ्यौँ नयाँ करारमा कि येशू ख्रीष्ट कसरी डाँडामा उहाँको रूप परिवर्तन भयो।
And again, the context is suffering.
अनि हामीले एकदमै देख्छौँ कि त्यहाँ येशू ख्रीष्ट पनि उहाँ कष्ट, क्रुसको मृत्युको कुरा गर्दै हुन्थ्यो उहाँले।
Jesus is on his way to Jerusalem and to the cross.
येशू ख्रीष्ट चाहिँ क्रुसमा यरूशलेममा जाँदै हुनुहुन्थ्यो, जसरी मोशालाई पनि दुःख परेको थियो।
He is going to the place of suffering and death for his people.
र येशू ख्रीष्ट पनि मृत्यु र आफ्ना मानिसहरूको निम्ति मृत्यु र दुःखमा गइराख्नु भएको थियो।
And it's important, before Jesus will walk in the valley of the shadow of death, the Lord gives him a glimpse of glory.
जब येशू ख्रीष्ट मृत्युको अन्धकारमय घाँटी भएर जाँदाखेरि पनि येशू ख्रीष्टलाई पनि मोशालाई जस्तो परमेश्वरले आफ्नो महिमाको दर्शन दिँदै हुनुहुन्थ्यो।
He shows Christ the glory that will be revealed in him after the cross.
र परमेश्वर पिताले येशू ख्रीष्टलाई यसरी बताउनु भएको थियो, देखाउनु भएको थियो कि क्रुसबाट, क्रुस पछि येशू ख्रीष्टले कस्तो खालको महिमा पाउनुहुनेछ भनेर त्यो डाँडामा देखाइदिनु भएको थियो।
He shows the disciples the glory that awaits them if they will follow Jesus.
अनि यो महिमा चाहिँ मोशाको लागि मात्र थिएन, येशू ख्रीष्टको लागि मात्र थिएन, तर चेलाहरूको लागि पनि थियो। यदि उनीहरूले पनि येशू ख्रीष्टलाई असल तरिकाले पछ्याए भने उनीहरूले पनि त्यही महिमाको भाग पाउने थियो।
Because God knows that the way that we overcome suffering, the way that we overcome trials and suffering is first by seeing the glory, and then we can go through the trials. र परमेश्वरले बताउनु अनुसार हामीलाई थाहा छ र बाइबलमा यसरी भनिएको छ कि हामी दुःख, कष्ट र पीडा भएर जाँदाखेरि सबैभन्दा त्यसको उपचार भनेको परमेश्वरको महिमा देख्नु हो। पहिला चाहिँ त्यो गर्नुपर्छ प्राथमिकतामा, त्यसपछि बल्ल हामी आफ्नो समस्या, दुःख, कष्टसँग बल्ल सामना गर्छौँ।
र
Now Hebrews 12:2 and 3 tell us this exact thing.
हिब्रू 12:1 र 2 ले हामीलाई यही कुरा बताउँदछ।
It says, looking to Jesus, the founder and perfecter of our faith.
येशू ख्रीष्टलाई हेर, हाम्रो विश्वासको सुरुवातकर्ता र समापनकर्ता,
And then it says, who for the joy that was set before him
र उहाँको निम्ति जुन आनन्द राखिएको थियो,
endured the cross,
जसरी उहाँले क्रुसलाई झेल्नुभयो, सहनुभयो
despised the shame.
र दुःखका बावजुद पनि, शर्मका, तिरस्कारका बावजुद पनि उहाँले सहनुभयो।
So what's in Jesus' mind as he goes to the cross?
र येशू ख्रीष्ट क्रुसमा जाँदै हुँदाखेरि येशू ख्रीष्टको दिमागमा, विचारमा के खेल्दै थियो
The joy and the glory that will be his after the cross.
र उहाँलाई के कुराले रोमाञ्चित बनाउँदै थियो भने क्रुसमा जाँदै गर्दाखेरि क्रुस अन्त्य होइन, क्रुसपछि जुन महिमा, जुन आनन्द आउनेछ त्यसको बारेमा येशू ख्रीष्टले सोच्दै हुनुहुन्थ्यो। र डाँडामा उहाँ चहकिलो हुनु भनेको त्यो आउने महिमाको पूर्व स्वाद थियो र परमेश्वर पिताले येशू ख्रीष्टलाई चाहिँ उत्साह दिँदै हुनुहुन्थ्यो, जसरी मोशालाई उत्साह दिनुभएको थियो।
And so if we are to endure, we need to see that same glory.
हामीले पनि यदि सहन्छौँ, दुःख कष्टमा सहन्छौँ भने हामीले पनि त्यही महिमा हामीले पनि पाउनेछौँ।
So the Transfiguration, we see the Lord Jesus revealed in great glory.
र डाँडामा जुन येशू ख्रीष्टको रूप परिवर्तन भयो, त्यहाँ हामीले देख्छौँ कि येशू ख्रीष्टको महामहिमा प्रकट हुँदै थियो।
In a few verses later, we are going to see the cross.
र त्यो महिमाको केही अध्यायपछि लुकामा अघि हामीले पढ्यौँ, उहाँले दुःख, कष्ट र क्रुस सामना गर्दै हुनुहुन्छ।
And I want you to contrast the two things which are before us.
र यो महिमा र दुःख र क्रुस, महिमा र क्रुसको मृत्युलाई हामी तुलनात्मक रूपमा व्याख्या गर्दै हेर्नेछौँ।
On the one hand, here we see Jesus in glory. On the cross, we will see Jesus in shame.
एक हातमा एक पक्षमा हेर्दाखेरि येशू ख्रीष्ट यहाँ महिमित भएर चम्किनु भएको छ, यहाँ राम्रो कुरा छ, असल कुरा छ। तर अर्को पक्षमा हेर्दाखेरि उहाँको दुःख, उहाँको तिरस्कार र क्रुसको मृत्यु छ।
Here we will see him in honor. There we will see him in suffering and death.
यता हामीले यहाँ डाँडामा येशू ख्रीष्टको महिमा आदर भएको देख्छौँ र यता चाहिँ येशू ख्रीष्टको तिरस्कार र दुःख भएको चाहिँ एक अर्काको विपरीत जस्तो देखिन्छ।
Here we see Jesus leaving his disciples and then following. There he is being led by wicked men to be crucified.
यहाँ येशू ख्रीष्टलाई चेलाहरूले पछ्याएका छन् गुरु भनेर, तर यता चाहिँ येशू ख्रीष्टलाई मानिसहरूले छोडेर गएका छन् र मानिसहरू आफ्नै मानिसहरूले क्रुसमा लगिरहेका छन्।
Here he's revealed in shining, glorious light.
यहाँ येशू ख्रीष्टको अद्भुत अलौकिक स्वर्गीय महिमा फुटेर निस्किएको छ
On the cross there is darkness for 3 hours.
र त्यहाँ उज्यालो थियो भने क्रुसमा अन्धकार थियो।
Here the face of Jesus Christ shines forth with the glory of God.
यहाँ येशू ख्रीष्टको महिमा मोशाको भन्दा पनि अझ चहकिलो भएर चम्केको थियो,
There he is spat upon, he is beaten, and he is pierced with thorns.
तर उता चाहिँ येशू ख्रीष्टको अनुहार रगताम्य थियो, शोकमा परेको मानिस जस्तै थियो।
Here he is clothed with glory, and his clothes shine.
यता येशू ख्रीष्टको महिमा चहकिलो भएर फुटेर निस्केको थियो। उहाँको लुगा वस्त्रहरू पनि चहकिलो भएर भएको थियो,
There he is left naked upon the cross.
तर त्यहाँ उहाँ नाङ्गै निर्वस्त्र थियो।
Here we see, or hear, the voice of the Father praising him.
यता परमप्रभु परमेश्वर उहाँको पिताले उहाँलाई यहाँ के भन्नुहुन्छ, अनुमोदन गरिन्छ, यिनी मेरो प्रिय पुत्र हो भनेर सान्त्वनाको वचन, खुसी र आनन्दको वचन सुनाइराख्नु भएको थियो भने,
There is just silence when he cries out, My God, my God, why have you forsaken me?
तर क्रुसमा चाहिँ पिताले हे पिता हे पिता भन्दा पनि परमेश्वर चुपचाप बस्नु भएन, उहाँलाई केही उत्तर दिनु भएन।
There are many other contrasts we could show between the glory that is revealed here of Jesus and the suffering and the shame that he will experience.
हामीले यहाँ एकदमै विरोधाभास पाउँछौँ। एउटामा असल उज्यालो भएको थियो, एउटामा अन्धकार र तिरस्कार भएको थियो। हामीले यहाँ एकदमै विरोधाभास पाउँछौँ।
But these are some just to think about.
यो केही मात्र हो, तपाईँले अझ अध्ययन गर्नुभयो भने अझ धेरै कुराहरू यो विरोधाभासहरू पाउनुहुनेछ।
Now let us look at the specific text in front of us.
अब हामी एकदमै महत्त्वपूर्ण वचनलाई हेर्नेछौँ।
Around 6 days or 8 days later, Jesus goes up onto the top of the mountain. In Matthew and Mark, it says 6 days.
6 दिन
It says around about the 8th day in Luke.
मत्तीतिर चाहिँ 6 दिन हो, लुकामा चाहिँ 8 दिनपछि उहाँ पहाडमा मोशा जसरी उक्लेको थियो त्यसरी नै उहाँ पहाडमा उक्लिनु भयो।
Now, why does it tell you these 6 days? It doesn't tell you this in other parts of the scriptures.
उहाँले किन यो 6 दिन भनिएको होला त बाइबल धर्मशास्त्रमा?
Well, a study of 6 days is the preparation time before somebody comes into the glorious presence of God.
तपाईँलाई थाहा छ 6 दिन चाहिँ के हो? 6 दिनसम्म काम गर्छौँ, सातौँ दिन चाहिँ परमेश्वरको विश्राम हो। सातौँ दिनमा चाहिँ परमेश्वरको विश्राम, पवित्र दिनमा चाहिँ परमेश्वरको महिमाको निम्ति तयार हुनुपर्छ। त्यही भएर येशू ख्रीष्ट 6 दिनपछि जानुभएको हुनसक्छ।
In Leviticus, you prepared yourself for 6 days, and on the seventh day you entered into the presence of God.
6 दिनसम्म चाहिँ तपाईँ लेवीमा हामीले पाउँछौँ मोशाको बेला 6 दिनसम्म चाहिँ उनीहरूले प्रिपेयर गर्नुपर्थ्यो, आफैलाई तयारी गर्नुपर्थ्यो र सातौँ दिनमा चाहिँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुपर्थ्यो।
But there is a better one to focus on,
र हामीले यहाँ उत्कृष्ट कुरा यहाँ हेर्नुपर्छ,
and that is Moses at Mount Sinai.
मोशा सिनै पर्वतमा।
In that passage that we read about Moses coming to the presence of God, we read the following.
र यो अघि हामीले पढ्यौँ कि मोशा प्रस्थान 33 मा मोशा चाहिँ पर्वतमा गएको कुरा,
Moses went up on the mountain, and the cloud covered the mountain.
र मोशा चाहिँ पर्वतमा जानुभयो, सिनै पर्वतको टाकुरामा जानुभयो र त्यहाँ परमेश्वरको बादल आएको हामीले देख्छौँ, जसरी यहाँ येशू ख्रीष्ट डाँडामा जाँदा हुँदा आउनुभएको थियो।
And we read, the glory of the Lord dwelt on Mount Sinai, and the cloud covered it for 6 days.
र परमेश्वरको बादलले सिनै पर्वतलाई छोपेको थियो 6 दिनसम्म।
And on the seventh day, he called to Moses.
सातौं दिनमा बल्ल परमेश्वरले मोशालाई बादलभित्र आउनको निम्ति अनुमति दिनुभयो।
And we read then that the appearance of the glory of the Lord was like a mighty fire on top of the mountain.
र सिनै पर्वतको दृश्य एकदमै भयानक थियो। त्यहाँ चाहिँ आगो बलिरहेको थियो, आगोको धुवाँ र खोस्रो निस्केको थियो।
And then Moses enters the cloud, and he's there for 40 days, and he comes down, and his face shines.
त्यही भएर मोशा चाहिँ परमप्रभुको बादलमा प्रवेश गर्यो 40 दिन 40 रात। त्यसपछि मोशा फर्किँदाखेरि मोशाको अनुहार चहकिलो भएर बलेको थियो।
Do you see the parallel here?
यहाँ तपाईँले एकदमै समानता देख्दै हुनुहुन्छ।
6 days later, Jesus ascends the mountain.
जसरी मोशा 6 दिनपछि परमेश्वरको उपस्थितिमा जानुभयो, यहाँ पनि येशू ख्रीष्ट 6 दिनपछि त्यो डाँडामा उहाँ जानुभयो।
The voice of the Father is there, the Shekinah cloud of glory is there, and he changes and he shines.
अनि हाम्रो चर्चको नाम जस्तै शेखाइना हो, त्यो बादललाई शेखाइना भन्छ। शेखाइना महिमा आएको देख्छौँ, परमेश्वरको आवाज देख्छौँ जसरी सिनै पर्वतमा।
र त्यसपछि जसरी मोशा चम्केका थिए, येशू ख्रीष्टको अनुहार मात्र होइन, सम्पूर्ण शरीर नै एकदमै सेतो। यो संसारमा कुनै कुराले त्यसरी सेतो बनाउँछ, उहाँको शरीर चाहिँ त्यो शेखाइना महिमाले चम्केको थियो।
Now Moses' face shone, not because his face shone, but the cloud shone on his face, and he reflected the cloud.
मोशाको आफ्नै उज्यालो थिएन, मोशाको उज्यालो चाहिँ चन्द्रमाको जस्तो थियो। चन्द्रमाको आफ्नै उज्यालो हुँदैन, तर चन्द्रमा केले गर्दाखेरि चम्किन्छ? सूर्यले गर्दाखेरि। मोशाको उज्यालो, मोशाको अनुहार चम्केको चाहिँ परमेश्वरको महिमाको कारणले चम्केको थियो।
Jesus' face shines because the glory of God is revealed from him. He is the source.
तर येशू ख्रीष्ट चाहिँ फरक हुनुहुन्छ। येशू ख्रीष्टको महिमा पिताको कारणले नभई उहाँ आफूभित्र भएको महिमाको कारणले चम्केको थियो। येशू ख्रीष्टको महिमा फुटेर निस्केको थियो।
So Christ is the source of the glory. And then you will read Moses and Elijah are there, and they are in glory because they are reflecting his glory.
र येशू ख्रीष्ट चाहिँ महिमाको स्रोत र मुहान हुनुहुन्छ। एलिसा र मोशा पनि त्यहाँ थियो, तिनीहरू चाहिँ परमेश्वरको महिमाको कारणले महिमामा थियो भने येशू ख्रीष्ट महिमाको स्रोत हुनुभएकोले उहाँ भित्रबाट महिमा निस्किरहेको थियो।
As we see the glory of God, we are changed into the image of God.
जसरी हामीले पनि त्यो महिमाको दर्शन गर्छौँ, हामी पनि परमेश्वरको स्वरूपमा परिवर्तन हुँदै जान्छौँ।
As you see the face of Christ as he is revealed in the Gospels, so you will be changed into that same image.
जसरी हामीले सुसमाचारमा येशू ख्रीष्टको अनुहार देख्छौँ, येशू ख्रीष्टको मुहार देख्छौँ, हामी पनि त्यही महिमामा चम्किँदै जानेछौँ।
Is he not the firstborn among many brethren? He is the firstborn among many brethren, and we have been changed into his image.
येशू ख्रीष्ट त्यही भएर हाम्रो जेठो दाजु हुनुहुन्छ। हामी चाहिँ उहाँका भाइ बहिनीहरू हौँ। र उहाँलाई जस्तो भएको थियो, उहाँलाई जे भएको थियो, उहाँ पहिलो फल हुनुहुन्छ पुनरुत्थान हुने। र हामी चाहिँ उहाँको कोर्सलाई पछ्याउँछौँ, उहाँको रीतिलाई पछ्याउँछौँ र हामी पनि उहाँकै महिमामा चम्किँदै जानेछौँ।
Now, he goes up the mountain.
र येशू ख्रीष्ट चाहिँ त्यो महिमामा प्रवेश गर्नुभयो।
Moses went up Mount Sinai
जसरी मोशा पनि सिनै पर्वतमा उक्लेको थियो परमेश्वरलाई भेट्नको लागि,
to meet God. Abraham went up Moriah to make a sacrifice to God.
जसरी Abraham पनि डाँडामा उक्लेको थियो परमेश्वरको आज्ञा पालन गर्नको लागि,
Jesus goes up the mountain and we see his glory.
र येशू पनि पहाडमा उक्लेको थियो महिमाको लागि।
In the scriptures, the image of going up the mountain into the presence of God is a powerful one.
धर्मशास्त्रमा परमेश्वरको उपस्थितिमा उक्लिनु, डाँडामा उक्लिनु भनेको चाहिँ एकदमै प्रभावकारी शक्तिशाली रूपमा देखाइएको छ।
It is used from Genesis to Revelation.
यो चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म यो व्यक्त गरिएको छ।
And in the Psalms, the psalmist speaks of ascending the mountain of the Lord into God's presence.
अनि भजन सङ्ग्रहमा पनि परमेश्वरको मन्दिरमा अर्थात् परमेश्वरको डाँडामा उक्लिने बारेमा कुरा गरिएको छ।
We read this.
हामीले यो पढ्छौँ,
Who may ascend the mountain of the Lord?
परमप्रभुको मन्दिरमा को उक्लिन सक्छ? What's the verse?
Psalm 24, 3 and 4, 3 to 5. Psalm 24, 3 to 5.
24को 3 र 4 मा हामीले पाउँछौँ परमप्रभुको मन्दिरमा को उक्लिन सक्छ भनेर यहाँ लेखिएको छ।
Can somebody read that? Could you read
यो हामी पढौँ त, Psalm 24 है।
that? 24, yeah, 3 to 5.
यहाँ यसो लेखेको छ, परमप्रभुको डाँडामा को उक्लिन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुट कुरामाथि शपथ खाँदैन। त्यसैले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ।
So it starts by saying, who? Who can?
को यहाँ भन्छ कि को चाहिँ उक्लिन सक्छ त?
Well, Jesus can.
येशू ख्रीष्ट चाहिँ सक्नुहुन्छ, किनभने येशू ख्रीष्टले कहिल्यै पाप गर्नु भएन।
Because he has clean hands. Have his hands been in sin?
कहिले उहाँको हात पापले रङ्गिएको छ त?
Have they stolen?
उहाँले कहिले चोर्नु भएको छ त?
Have they lived in violence?
उहाँले कहिले नराम्रो काम गर्नुभएको छ त?
Have they taken from the fruit of the tree like Adam?
उहाँले के आदम र हव्वा जस्तै नखाऊ भनेको फलबाट खानु भएको छ त?
No, Jesus has clean hands.
येशू ख्रीष्टको हात पवित्र र निर्मल छ
And he has a pure heart.
अनि उहाँको हृदय पनि एकदमै कञ्चन छ।
He always does what pleases his Father.
उहाँले परमेश्वरको इच्छा बमोजिम नै चल्नुभयो र परमेश्वरले जे चाहनुभयो त्यही गर्नुभयो।
He doesn't turn aside to the left or turn aside to the right.
उहाँ दायाँ या बायाँ फर्किनु भएन।
No, he walks in a straight line.
उहाँ एकदमै सिधा निर्दोष भएर हिँड्नुभयो।
And his hands are pure because his heart is pure.
उहाँको हात चाहिँ पवित्र छ किनभने उहाँको हृदय पवित्र थियो।
Because when our hearts have turned aside to idols, then our hands and our feet will also turn aside.
जब हाम्रो हृदय बदलिन्छ, हाम्रो व्यवहार पनि बदलिन्छ।
And so, he can walk up the mountain.
त्यसैले उहाँ मात्र
He's a God-man. He's the God-man.
डाँडामा जान योग्य हुनुहुन्छ किनभने उहाँ मानिस, परमेश्वर र मानिस हुनुहुन्छ।
And he can stand with his Father and with the Spirit.
अनि उहाँ चाहिँ पिता र आत्माको पवित्र आत्माको उपस्थितिमा जान सक्नुहुन्छ।
Can you stand there?
हामी जान सक्छौँ त?
None of us can stand there.
कोही पनि जान सक्दैन, किनभने सबैजना पापी छन्।
We don't have clean hands.
सबैजना पापी छन् र हामी परमेश्वरको महिमासम्म पुग्न चुकेका छौँ।
We don't have a pure heart.
हाम्रो हृदय र हाम्रो हात पवित्र छैन।
But here we also see Peter, James, and John.
तर हामीले यहाँ पत्रुस, याकूब र यूहन्नालाई पनि देख्छौँ।
And they have the privilege of following Jesus up to stand in the presence of the Father and the Spirit.
तिनीहरू पवित्र छैनन्। पत्रुस, याकूब र यूहन्ना पनि अपवित्र मानिसहरू हुन्। तिनीहरूको हृदय पनि अपवित्र छ। तिनीहरू कसरी त्यहाँ उभिन पाए? येशू ख्रीष्टलाई पछ्याएको कारण, येशू ख्रीष्टको अनुसरण, येशू ख्रीष्टले भनेको मानेको कारण। किनभने येशू ख्रीष्टले लानुभएको नि।
They don't go up in their own, with their own hands and their own righteousness. They hold on to his garment, like the woman, yeah, who touched the garment of Jesus. They hold on to his garment and they can follow him up.
उनीहरूको आफ्नै धार्मिकता पवित्रता छैन, तर उनीहरू के माथि निर्भर भएका थिए? 100% येशू ख्रीष्टको धार्मिकता र पवित्रमाथि। त्यसैलाई समातेर उनीहरू त्यो डाँडामा उक्लिन पाएका थिए। जसरी त्यो स्त्री रगत बग्ने स्त्रीले येशू ख्रीष्टको खास्टो छोइन्, त्यसमा समातिन्, तब निको भइन्। त्यसरी नै उनीहरूले समातेको थियो, समातेको थिए।
So our great high priest walks up into heaven,
येशू ख्रीष्ट उहाँ त्यही भएर डाँडामा प्रधान पुजारी भएर डाँडामा उक्लिनु भयो।
and we can come boldly up behind him
अनि हामी त्यही भएर जसरी चेलाहरू तिनजनाले पछ्याएका थिए र उनीहरू पनि जानु पाए, जसरी चोरले क्रुसमा विश्वास गर्न पाए, त्यही भएर स्वर्गमा जानु पाए, हामी पनि हाम्रो धर्म कर्म, हाम्रो हृदय पवित्र छैन, हाम्रो हात पवित्र छैन, तर हामी येशू ख्रीष्टलाई पछ्याएको कारणले हामी पनि प्रवेश गर्न सक्छौँ।
because of his sacrifice and because of his righteousness.
त्यसैले त्यो चाहिँ उहाँको क्रुसमा गरे उहाँले गर्नुभएको, सिध्याउनु भएको कारणले, उहाँले रगत बगाउनु भएकोले, उहाँले दुःख भोग्नु भएकोले यो मुक्ति चाहिँ उहाँले कमाउनु भएको हाम्रो लागि।
Now, these men did follow Jesus up the mountain, and they saw something that they had not seen before.
र उनीहरू त्यहाँ जाँदाखेरि उनीहरूले यस्तो कुरा देखे जुन उनीहरूले कहिले देखेका थिएन। मोशा र एलियालाई उनीहरूले कहिले देखेका थिएन, त्यहाँ उनीहरूले देखे।
We read this in Luke chapter 9:29.
अनि लूका 9:29 हामीले यो पाउँछौँ।
As he was praying.
जब उहाँ प्रार्थना गर्दै हुन्थ्यो, लूका 9,
Luke 9, the passage we just read, Luke 9:29. As he was praying,
उहाँले प्रार्थना गर्दै हुँदाखेरि
the appearance of his face changed,
उहाँको मुहारको रूप बदलियो
and his clothes became as bright as flashes of lightning.
र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो।
So there is glory here.
र हामीले देख्छौँ यहाँ चाहिँ शेखाइना महिमा थियो,
There is light.
त्यहाँ उज्यालो र ज्योति थियो।
Now, why is God revealed in light?
किन परमेश्वरलाई ज्योति भनिएको छ, उज्यालो भनिएको छ?
God is unapproachable light.
परमेश्वर चाहिँ कोही पनि पुग्न नसक्ने ज्योति हुनुहुन्छ
And in him is no darkness.
अनि उहाँमा चाहिँ कुनै पनि अँध्यारो छैन। त्यही भएर उहाँले दिनमा बादलको खामो, रातमा आगोको खामो, उज्यालोमा उहाँले इजरायललाई डोर्याउनु भयो।
At the burning bush, he came in light.
र हाम्रो मण्डलीको चिन्ह पनि जलिरहेको पोथ्रामा हामीले देख्छौँ उज्यालो।
At Mount Sinai, when he came down on the top of the mountain, he came as a burning, fiery light.
र सिनै पर्वतमा जब ओर्ली आउनुभयो त्यहाँ पनि आगो थियो र आगोले उज्यालो दिन्थ्यो, उज्यालोको Prateek.
In Daniel's vision, he comes down as light, as the glorious Son of Man.
र दानियलको दर्शनमा पनि देख्छौँ कि उहाँ ओर्ली आउनुभयो मानिसको पुत्र, र त्यहाँनिर उज्यालोको बारेमा देखाइएको छ।
We read this in Habakkuk 3, 3 and 4. I'll just read it.
अबको 3:3 हामीले देख्छौँ, 3 र 4
God came from Teman,
परमेश्वर चाहिँ तिमेनबाट आउनुभयो
and the Holy One from Mount Paran. र पवित्र चाहिँ पारनबाट आउनुभयो। His splendor covered the heavens. उहाँको
वैभवले स्वर्ग ढाकिएको छ
The earth was full of his praise.
र उहाँ पृथ्वी चाहिँ उहाँको महिमाले भरिएको छ
His brightness was like the light.
र उहाँको उज्यालो चाहिँ एकदमै चम्किलो छ
Rays flashed from his hand,
र उहाँको हातबाट चाहिँ ज्वालाहरू निस्किन्छन्
and there he veiled his power.
र त्यसले उहाँको शक्तिलाई छोपेको छ, ढाकेको छ।
So when Israel sees, or when James and John see the glory of God, even though it is glorious, it is still veiling his power.
याकुब, यूहन्नाले र तीनजनाले पत्रुसले जे देखे त्यो महिमा जुन देखेको थियो, तर त्यो महिमा चाहिँ ढाकिएको महिमा थियो, अरू ठाउँमा थिएन, त्यही मात्र थियो।
Israel is called walk in the Lord's light.
र इजरायललाई चाहिँ परमेश्वरको आज्ञा के थियो? परमेश्वरको उज्यालोमा हिँड्नु।
In the Gospels, we read the people who walked in darkness have seen a great light.
र हामीले येशू ख्रीष्टको जन्ममा देख्छौँ कि अन्धकारमा रहेका मानिसहरूले ठुलो ज्योति देखेका छन्।
On the cross, he is crucified in darkness, but when Paul sees him on Damascus Road, he sees him as a blinding light.
येशू ख्रीष्ट चाहिँ क्रुसमा अन्धकारमा टाँगिएको थियो, तर जब पावलले दमस्कसको बाटोमा देखेको थियो त्यहाँ येशू ख्रीष्टको उज्यालो, येशू ख्रीष्टको ज्योतिर्मय महिमाको दर्शन गरेको थियो।
So our God chooses to reveal his glory in great, uncreated light.
र हाम्रो परमेश्वरले आफैलाई यसरी प्रकट गर्नुहुन्छ कि कसैले नबनाएको, मानव संसारले नबनाएको त्यो ज्योतिर्मय शक्तिद्वारा, महिमा, वैभव, ऐश्वर्यद्वारा आफैलाई प्रकट गर्नुहुन्छ।
But there are two aspects to this.
र यसको दुईटा पक्षहरू छन्।
This is not only seeing the glory of God, it is seeing his human nature be glorified.
र येशू ख्रीष्टमा चाहिँ हामीले यहाँ देख्छौँ कि उहाँको महिमा मात्र देखेका छैनौँ कि उहाँको देहधारी शरीरको महिमा पनि हामीले देख्छौँ, येशू ख्रीष्टको देहधारी शरीरको महिमा।
Okay. The shining face is the face of the God-man.
र त्यो जुन चहकिलो स्वरूप छ येशू ख्रीष्टको, त्यो चाहिँ देहधारी परमेश्वरको पुत्रको महिमा थियो।
What you are seeing is the glory that Adam could have had if he had not turned aside.
हामीले के देखिरहेका छौँ भने यदि आदमले आज्ञाकारी भएको, आदम पापमा नफसेको भए, जुन यस परमेश्वर चाहिँ त्यो बगैँचामा डुल्न आउनुहुन्थ्यो, हिँडडुल गर्नुहुन्थ्यो, परमेश्वरले आदमसँग भेट गर्दाखेरि जुन महिमा देखेको थियो त्यो महिमा आदमले देखिरहन थियो, तर पापले गर्दाखेरि त्यो महिमाबाट विच्छेदन भयो।
What you are seeing is the glory that will be revealed in your flesh on that day.
र यदि आदमले पाप नगरेको भए त्यो पाप नगर्दाको जुन महिमा छ नि त्यही महिमा येशू ख्रीष्टमा प्रकट भयो। हामीले यहाँ जुन महिमा देख्छौँ त्यो महिमा थियो र त्यही महिमा हामी एक दिन नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हाम्रो मृत्युपछि हाम्रो शरीर पनि त्यही महिमामा परिवर्तन हुनेछ। हामीले महिमित शरीर पाउनेछौँ।
God says to Daniel, when you arise, you will shine with the brightness of the stars.
विशेष
Daniel 12.
या जब परमेश्वरले दानियललाई भन्नुभयो तिमी धुलोमा सुति जानेछौ र तिमी चाहिँ ताराहरू जस्तै सदा सर्वदाको लागि चम्कनेछौ, त्यही महिमामा प्रवेश गर्नेछौ। परमेश्वरको महिमामा प्रवेश गर्नेहरू त्यही महिमाले महिमित पारिनेछन्।
There are many important principles here.
यहाँ धेरै कुराहरू छन्, अब हामीसँग समय छैन।
One of the principles
एउटा अचम्मको कुरा चाहिँ
is that when God comes in the flesh, He doesn't conceal who God is, He reveals who God is.
जब परमेश्वर मानव बन्नुभयो, उहाँले हाम्रो शरीर धारण गर्नुभयो, उहाँले आफ्नो महिमा लुकाउनु भएन, तर उहाँले प्रकट गर्नुभयो।
We think like this. God is seen in Jesus, but we only see the human Jesus. We don't see the divine.
हामी चाहिँ यसरी विश्वास गर्छौँ, येशू ख्रीष्टको मानवीय स्वभाव, परमेश्वरको मानवीय स्वरूप मात्र देख्छौँ, तर ईश्वरीय स्वरूप देख्दैनौँ भनेर सोच्छौँ, तर त्यस्तो होइन। येशू ख्रीष्टमा हामीले ईश्वरीय स्वरूपको पनि साक्षात्कार र दर्शन गर्छौँ
And there is some truth in that.
र त्यसमा केही सत्यता छ, हामीले मानव मात्र देख्छौँ भन्ने।
But the way God shows us who He truly is, is in Jesus Christ, the God-man.
वास्तवमा साँच्चीकै परमेश्वरले आफू को हुनुहुन्छ, आफ्नो स्वभाव, आफ्नो चरित्र, आफ्नो महिमा कसमा उहाँले प्रकट गर्नुभयो? येशू ख्रीष्टको देहधारी शरीरमा उहाँले प्रकट गर्नुभयो।
John, who had been with Jesus for many years, says, we have seen His glory.
यूहन्नाको सुसमाचारको 1:14 हामीले पाउँछौँ, जब यूहन्ना धेरै समयसम्म येशू ख्रीष्टसँग बस्नु भएको थियो, उठबस गर्नुभएको थियो, येशू ख्रीष्टको प्रिय चेलाले के भन्दै हुन्छ भने हामीले उहाँको महिमा देख्यौँ, किनभने परमेश्वरको महिमा उहाँमा वास गर्न आउनु भएको थियो। र यूहन्नाले भन्छ कि, गवाही दिन्छ कि हामीले उहाँको महिमा देखेका छौँ। वचन देहधारी हुनुभयो, सत्यता र पूर्णताले हाम्रो माझमा वास, शेखाइना महिमा हुनुभयो। त्यसपछि के देख्यौँ हामीले? उहाँको महिमा देख्यौँ।
In the same way, Philip says to us, show us the Father and it will be enough.
फिलिपले के भनेको थियो येशू ख्रीष्टलाई? हामीलाई पिता देखाइदिनुहोस्, किनभने तपाईँ पिता होइन। होइन, अघि भने नि हामीले चाहिँ हामी के सोच्छौँ, येशू ख्रीष्ट मसीह मात्र हो, येशू ख्रीष्ट परमेश्वरको स्वरूप त हो, तर मानव मात्र हो, ईश्वर देख्दैन भनेर भनेका थिए। र फिलिपले त्यही भनेको, हामीलाई पिता देखाइदिनु, त्यति भए पुग्छ, तपाईँ जहाँसुकै जानुहोस्।
And he says, shh, how can you see me? He has seen me has seen the Father.
मलाई जसले देखेको छ त्यसले पितालाई देखेको छ।
If you want to know
यदि तपाईँलाई जान्नु इच्छा छ भने को परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर,
who your God is, if you want to know how He behaves,
उहाँले कसरी व्यवहार गर्नुहुन्छ भनेर तपाईँलाई जान्नु छ भने,
if you want to know His character,
उहाँको चरित्र स्वभाव बुझ्नु छ भने,
if you want to know how He will respond to people, if you want to know how He will respond to people,
sorry, परमेश्वरले मानिसहरूलाई कसरी प्रतिक्रिया दिनुहुन्छ भनेर बुझ्नु छ भने
you need to read the Gospels.
तपाईँले सुसमाचार अध्ययन गर्नुपर्छ।
Because as you read slowly through the Gospels, you say, I'm looking at a man who is showing me the living God.
सुसमाचारमा ध्यान दिएर गहकिलो रूपमा पढ्नुभयो भने तपाईँले येशू ख्रीष्टलाई देख्नुहुन्छ, जो परमेश्वरको साक्षात रूप हुनुहुन्छ र परमेश्वर के हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरा इम्मानुएलमा हामीले देख्छौँ, किनभने उहाँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ।
And this man can show me the living God, not because he heard about him and because he saw him, but because he is the living God.
येशू ख्रीष्टमा हामीले परमेश्वरको साक्षात्कार गर्छौँ, परमेश्वरलाई देख्छौँ, किनभने मोशा जस्तो होइन, परमेश्वरलाई देखेर आएको, अनुहार चम्केर हेरेर आएको, त्यतिमा मात्र सीमित छैन, त्यो पनि हो, तर उहाँ आफै नै परमेश्वरको महिमाको वासस्थान हुनुहुन्छ, उहाँ आफै नै परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँले हामीलाई परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ भनेर आफ्नो जीवनद्वारा, आफ्नो वचनद्वारा देखाउन सक्नुहुन्छ।
Now we read his face shone,
उहाँको अनुहार चम्केको थियो,
or his face was changed.
उहाँको अनुहार परिवर्तन भएको थियो।
It is interesting, we are never given a description of the face of Jesus in any of the Gospels.
र अचम्मको कुरा, रोचक कुरा चाहिँ के छ भने बाइबलमा कहीँ पनि येशू ख्रीष्टको अनुहार कस्तो थियो भनेर बताइएको छैन।
The Scriptures are silent as to what he looks like,
धर्मशास्त्र चाहिँ यसमा चुपचाप छ।
except in this passage here,
यहाँ मात्र यो पहिलो ठाउँ हो जहाँ चाहिँ येशू ख्रीष्टको अनुहारको बारेमा कुरा गरिएको छ।
where it says, look at his face, because his face is shining.
हेर उसको अनुहार, परमेश्वरको पुत्रको अनुहार, चहकिलो भएर बलेको छ।
Now, in the scriptures, the face of somebody is the presence of the person.
धर्मशास्त्रमा कसैको अनुहार भन्ने शब्दले के अर्थ राख्छ भने त्यो मानिसको उपस्थिति भन्ने अर्थ राख्छ।
And if he looks at you face to face, you have the presence and the blessing of that person.
अनि कोही मान्छेको तपाईँ मुखामुख हुनुभयो भने त्यो मानिसको उपस्थिति र त्यसको आशिषको भागीदारको बारेमा धर्मशास्त्रले भन्छ।
So, if you go back to the Genesis account where Adam and Eve hide themselves, it literally says in the Hebrews, they hide themselves from the face of God.
र हामीले एकदमै रोचक देख्छौँ हिब्रूमा बाइबलमा के लेखेको छ, जब आदम र हव्वाले पाप गरेपछि उनीहरू लुक्यो नि, त्यहाँ चाहिँ परमेश्वरबाट लुकेको भन्नाले बाइबल हिब्रूमा के भन्छ भने परमेश्वरको उपस्थिति चलाएको छ नेपाली बाइबलमा। तर खास चाहिँ के हो भने परमेश्वरको अनुहारबाट लुकेको छ, पानी भन्छ क्या हिब्रूमा।
Because they can no longer have his presence. Or they can no longer have his presence.
तिनीहरूले परमेश्वरको अनुहार हेर्न सकेन। पाप गर्नुभन्दा अगाडि परमेश्वरको अनुहार हेर्न सक्थ्यो उनीहरूले, तर अब पाप गरेपछि कोही मानिस मेरो अनुहार हेर्न जीवित रहन सक्दैन भनेर त्यही भएर हेर्न सकेन तिनीहरूले।
And we haven't got time, but if we went back to Moses, it says Moses knew something of the face of God.
हामीसँग समय छैन, तर हामीले एकदमै देख्छौँ कि मोसा जब सिनै पर्वतमा गयो, मोसाले परमेश्वरको केही अनुहार देखेको थियो, तर अब साक्षात अनुहार त होइन, किनभने अनुहार हेर्दा जीवित मोसाले पछाडिको भागमा देख्यो, तर परमेश्वरको अनुहारको बारेमा मोसालाई धेरै कुरा थाहा थियो।
For example, it says in Deuteronomy 34:10, the Lord knew him face to face.
र एकदमै हामीले देख्छौँ कि प्रस्थानमा हामीले व्यवस्थामा देख्छौँ कि 34मा कि मोसालाई चाहिँ परमेश्वरले के भन्नुभयो, यो मानिसलाई चाहिँ म मुखामुख चिन्छु, अरूलाई चाहिँ म अरू तरिकाले चिन्छु, तर यससँग चाहिँ म साथी जस्तै मुखामुख कुरा गर्छु भनेर भन्नुभयो।
But in Exodus 33, we also read, you shall not see, you cannot see my face.
तर हामीले एकदमै 34को व्यवस्था प्रस्थान 34मा देख्छौँ कि कोही मानिस मेरो अनुहार हेरेर जीवित रहन सक्दैन।
Moses does not see us clearly.
सही
He does not see us clearly. He is given great revelation, but he does not see us clearly.
परमेश्वरले मोसालाई ठुलो अरूभन्दा नि एकदमै विशेष प्रकाश दिनुभएको थियो। परमेश्वरको पछाडिको भागबाट देखेको थियो। मोसाले अनुहार पनि देखेका थिए, तर अर्कै रीतिले देखेका थिए। तर सिधै परमेश्वरको अनुहार हेरेर चाहिँ कोही पनि पापी मानिस जीवित रहन सक्दैन। त्यही भएर मोसाले कुनै न कुनै रूपमा परमेश्वरको अनुहार चाहिँ देखेका थिए।
Peter, James, and John see his face.
र पत्रुस, याकूब, यूहन्नाले पनि यहाँ येशू ख्रीष्टको अनुहार देखेका छन्। हेर्नुहोस् कति समानता छ।
You see, in the new covenant, sin has been paid for.
नयाँ करारको सबैभन्दा ठुलो आशिष चाहिँ पापको निम्ति ज्याला तिरिसकेको छ, पापको दण्ड भइसकेको छ, पापको ऋण चुकाइसकेको छ।
And now we can see the face of God in Jesus clearly.
अब हामीले चाहिँ परमेश्वरको मुहार चाहिँ येशू ख्रीष्टको मुहारमा देख्न सक्छौँ।
And one day you will be in heaven
र एक दिन स्वर्गमा
and you will see his face.
हामीले पनि परमेश्वरको मुहार देख्नेछौँ, जसरी याकूब, यूहन्ना र पत्रुसले येशू ख्रीष्टमा त्यो मुहार देखेका थिए।
You will not have to hide.
हामी लुक्नु पर्दैन आदम र हव्वा जस्तै।
You will not be put in a rock somewhere so that the glory will.
मोसालाई जस्तै गरेर ढुङ्गामा राख्दैन अब हामीलाई स्वर्गमा, किनभने पापको ऋण चुकाइसकेको छ। हामी अदनको बगैँचामा जान्छौँ फेरि, जहाँ पाप गर्नुभन्दा अगाडि आदम र हव्वाले परमेश्वरलाई मुखामुख देखेका थिए। त्योभन्दा पनि अझ उच्च कोटिको महिमा हामी येशू ख्रीष्टमा देख्छौँ।
And you'll be able to, if you want to put your finger out and trace his face and do it.
Sorry?
You'll be able to put your fingers out and trace his face like a blind person. You will be able to touch and trace his face.
हामीले स्वर्गमा चाहिँ उहाँको अनुहारलाई महसुस गर्न सक्छौँ। उहाँको अनुहार कस्तो छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन नि, तर स्वर्गमा येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको अनुहारलाई त उहाँले तपाईँलाई आफ्नो अनुहार छुन पनि दिन सक्नुहुन्छ।
Now, we have the beginnings now. The beginning is now written for us.
हामीले यहाँ देख्छौँ कि यो चाहिँ येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि, and actually we are on the Palm Week, Passion Week, right? हामी चाहिँ अब यो हप्ता चाहिँ प्यासन विकको, उहाँ चाहिँ यहाँबाट अब यरूशलेमतिर जाने हुन्छ। र जुन शब्द प्रयोग गरेको छ अचम्मको चाहिँ यो चाहिँ प्रस्थान हो। यहाँ येशू ख्रीष्टले प्रस्थान भन्नुहुन्छ। जसरी मोशाको नेतृत्वमा इजरायलहरू निस्केर आउनुभयो, यहाँ पनि अब येशू ख्रीष्ट प्रस्थान गर्दै हुनुहुन्छ कहाँ? क्रुसको यात्रासम्म, जसलाई हामी दुःखको हप्ता भनेर भन्छौँ।
It is the beginning now which we will see and be with him for all eternity.
र यो चाहिँ सुरुवात हो, उहाँसँग हिँड्ने, उहाँसँग उहाँलाई पछ्याउने अनन्तसम्मको लागि।
And as you are looking at his face, as you are seeing him,
र जसरी हामीले उहाँलाई हेर्दैछौँ,
you are being changed.
हामी चाहिँ परिवर्तन हुँदैछौँ।
This is the way we are sanctified.
यो नै हाम्रो पवित्रकरण हो। यो नै हामी हरेक दिन येशू ख्रीष्टको स्वरूपमा, रूपमा ढल्दै जानु हो।
This is the way we are made holy.
यसरी नै हामी पवित्रकरणतिर अगाडि बढ्दै जान्छौँ।
And as we are being changed, we hear the Father's voice and the glory of the Spirit will come down upon us.
र हामीले यो हेर्दै गर्दाखेरि परमेश्वरको आवाज हामीले सुन्छौँ र पवित्र आत्मा परमेश्वर हामीमा ओर्लिआउनुहुन्छ।
And this is the final picture.
र यो नै अन्तिम चित्र हो।
You will dwell with God.
हामी चाहिँ परमेश्वरसँग सदा सर्वदा वास गर्नेछौँ
You will hear the Father's voice.
र परमेश्वरको आवाज हामीले अदनको बगैँचा पाप गर्नुभन्दा अगाडि जसरी नै सुन्नेछौँ।
You will see the face of Christ
परमेश्वरको येशू ख्रीष्टको अनुहारमा हामीले परमेश्वरको महिमा देख्नेछौँ।
and be filled and surrounded by the glorious cloud of the Holy Spirit.
अनि त्यहाँ त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामीले परमेश्वरको शेखाइना महिमालाई पूर्ण रूपमा आभास र अनुभव गर्नेछौँ।
Let that keep you against the day of suffering.
यसले तपाईँ र मलाई यी दुःख र कष्टका दिनहरूमा हामीलाई सुरक्षित राखेका हुन्। हेर्नु, मोशालाई दुःख कष्ट पर्दाखेरि मोशाले परमेश्वरको महिमा हेर्न चाहेका थिए। त्यो नै मोशाको निम्ति उपचार र ओखती थियो। यसरी नै हामी पनि यदि दुःख कष्टबाट भएर गइरहेका छौँ, विद्रोहमा भएर गइरहेका छौँ भने येशू ख्रीष्टको अनुहार हेरौँ न, त्यो नै हाम्रो सान्त्वना, त्यो नै हाम्रो ओखती, त्यो नै हाम्रो उपचार हुनेछ भनेर यो वचनले एकदमै राम्रोसित भन्छ।